हजुरले कतिचोटि राजासँग डायलग गरिसक्यो?
अब अहिले त लामो समय भयो मैले।
पछिल्लो चरण कहिले?
निकै अगाडि, निकै अगाडि।
निकै अगाडि। मैले त्यही बुदागत रूपमा मेरो चाहिँ विश्लेषण के छ भन्दा तिनवटा विश्लेषण गरेको छु मैले। राजा र राजसंस्था स्थापित नहुनुको यो मुलुकमा तिनवटा छ। एउटा हेड अफ the state नै राजा भइराख्दाखेरि दलले चलखेल गर्न सक्ने सम्भावना न्यून हुन्छ, किनभने हामीले पछिल्लो चरणमा हेऱ्यौँ, राष्ट्रपति विद्या भण्डारी हुँदा प्रधानमन्त्रीले चाहिँ नि आफ्नो परस्थ कामहरू चाहिँ नि एकदम हप्काई दप्काई पनि लिएको देखियौँ। र अहिले पनि तत्कालीन अवस्थाका हाम्रो रामचन्द्र पौडेल राष्ट्रपति सम्माननीय भइरहँदाखेरि रेशमदेखिका मुद्दाहरूलाई फिर्ता लिने कङ्ग्रेसीकरणहरू भएर अथवा दलीयकरणहरू भएको देखियो। र यो अवस्थामा हेड अफ the state राजा हुँदा यो कुराहरू दलले चलखेल गर्न, प्रचण्डले चलखेल गर्न नपाउने एउटा कारण। दोस्रो चाहिँ नि अघि हजुरले भने जस्तो विदेशीहरूले आक्रमण, मुगलहरूले आक्रमण गर्थे नि पहिला पहिला, होइन? त्यो कारणमा चाहिँ राजा एउटा एक ढिका भएर बसिराख्दाखेरि जुन देशको जति पनि कुराहरू जस्तै हाइड्रो होस्, इनर्जी होस् या कुनै पनि भू राजनीतिमा हस्तक्षेप गर्न नसक्ने भयो, किनभने उनी त एउटा राष्ट्रको धरोहरको रूपमा बसेर। दोस्रो र तेस्रो चाहिँ नि के भन्दाखेरि राजालाई दलहरूले चाहिँ नि केही एजेन्डा लिएर जाँदा त्यो अनुमोदन गराउँदा त ठुलो माथापर्ची गर्नु पर्यो। राजाले के भन्लान्, उनलाई त न घुसकाउन सकिन्छ, न भ्रष्टाचारको ल्याउन सकिन्छ, न छोरा नातिहरूलाई कुनै नियुक्ति दिन सकिन्छ, जसले गर्दा मान्छे प्रबलनमा आउँछ नि त। यी तिनवटा कारणकोले गर्दाखेरि राजा पुनर्स्थापना नभएको भन्ने मेरो चाहिँ नि ठम्माएर विश्लेषण हो।
यो ठ्याक्कै मैले भन्नुपर्ने कुरा तपाईँले नै भन्नुभयो।